बालेन्द्र शाह सहितको रास्वपासँग कुलमान घिसिङको उज्यालो नेपाल पार्टी बीच एकता घोषणा भएको एक साता पुगेको छ, तर एक साता बीचमै असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। एकता गर्दा एजेन्डाबारे पछि छलफल गर्ने सहमति भएको थियो, तर रास्वपाको शीर्ष नेतृत्व अझै एजेन्डामा प्रवेश गर्न नचाहेको कुलमान पक्षको आरोप छ। खास गरी कुलमान पक्षले रास्वपा नेतृत्वसँग तीनवटा विषयमा स्पष्टता खोजिरहेको छ। पहिलो हो पहिचानको मुद्दा। कुलमान पक्षले अहिलेको संविधानमा समावेशी व्यवस्था जस्तो छ त्यही नै हुनुपर्ने भनेको छ। पहिचानवादी आन्दोलनलाई संस्थागत गरेर जानुपर्ने र संविधान विपरीत नजान कुलमान पक्षका नेता कार्यकर्ताको दबाव छ। रास्वपासँग कुलमान पक्ष स्पष्ट हुन चाहेको अर्को विषय हो धर्मनिरपेक्षता। कुलमान पक्ष अहिलेकै व्यवस्था मान्नुपर्ने पक्षमा रहँदा रास्वपा र बालेन्द्र शाह भने जनमत संग्रह हुनुपर्ने अडानमा छन्। यसमा पनि फरक मत आएपछि कुलमान पक्ष रुष्ट छ। नमिलेको अर्को विषय हो संघीयता। कुलमान समूहले संघीयताको पक्षमा बलियो आवाज उठाइरहेको छ, तर रास्वपा र बालेन्द्र शाह पक्ष संघीयताको विषयमा खुलेका छैनन्। उनीहरूले प्रदेशमा राजनीतिक गतिविधि पनि बढाएका छैनन्। रास्वपाले त यसअघिको प्रदेश सभा निर्वाचनमा भाग नै लिएन। बालेन्द्र शाह राष्ट्रपति निर्वाचनमा मतदाता भए पनि उहाँ मतदानमै सहभागी हुनु भएन। यस्ता अस्पष्टताका कारण कुलमान पक्ष झस्किएको हो। रास्वपाको स्पष्ट धारणा नआएर फरक मत कायमै रहे एकताबाट बाहिरिने कुलमान पक्षको चेतावनी छ।
पार्टीको विचार के हुने र पार्टीलाई कहाँसम्म लाने भन्ने कुरामा पनि एक खालको कमिटमेन्ट, सहमति चाहिन्छ। यो सबै कुराको अभ्यास नगरिकन, छलफल लामो नगरिकन हतार हतारमा पार्टी एकता गरियो, जसले गर्दा जेन्युन नेपाली समाजमा रहेका र नेपालको संविधानले व्यवस्था गरेको जेन्युन प्रश्नहरू छन्, जस्तो धर्मनिरपेक्षता छ, समावेशिता छ, अनि सङ्घीयता छ। यी सबै यावत कुराहरू हुँदाहुँदै हामीले त्यो विषयहरूलाई थाँती राखेर एउटा खालको पार्टी एकताको नाममा चुनावी माहौलमा मात्रै होमिएर यसले त्यति धेरै राम्रो रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्दैन।
यसबाहेक समानुपातिको सूचीमा कम हिस्सा पाएको र हिस्सा पाए पनि संसदमा छनौट नहुने गरी अन्तिमतिर राखिएकोमा पनि कुलमान पक्षको तीव्र असन्तुष्टि छ। त्यही भएर कुलमान पक्षले धरौटी रकम बुझाएकाले आयोगमा छुट्टै सूची बुझाउन मिल्ने नमिल्ने र नाम तलमाथि गर्ने विषयमा छलफल पनि गरेको थियो। पार्टीभित्र आफ्ना पक्षका नेता कार्यकर्तालाई समायोजन अर्थात् व्यवस्थापन गर्न पनि उज्यालो नेपालका नेता कार्यकर्ताको कुलमानलाई दबाव छ। त्यही भएर शनिबार तीन शक्तिबीच छलफल समेत भएको थियो। आफ्ना एजेन्डामा सकारात्मक नभए एकताबाट बाहिरी हाल्नुपर्ने कुलमान पक्षका नेताहरूको दबाव छ। एकताका नाममा नेतृत्वले गरेको निर्णयमा स्पष्ट नहुँदा समस्या भएको उनीहरूले बताइरहेका छन्।
अब एकताको नाममा हामीलाई त्यो एकताको भाष्य मात्रै निर्माण गर्ने र हामीलाई कर्नरमा पुर्यायो भने अब त्यो एकताको अर्थ हुँदैन। त्यो सहजै तपाईँले एउटा भाषाले बुझ्न सक्नुहुन्छ। हामी एकता विरोधी होइनौँ, त एकताको नाममा एउटा खालको सम्मानजनक भएन भने त्यो त आफ्नै त्यो एकताको प्रिन्सिपलले नै त्यही भन्छ नि त, सिद्धान्तले त्यही।
एकता अघि नै उज्यालो नेपाल र रास्वपा बीच नेतृत्व र बाँडफाँटमा कुरा नमिल्दा एकतामा ढिलाइ भएको थियो। त्यसो त आइतबार रास्वपाको केन्द्रीय समिति बैठकले उज्यालो नेपाल र बालेन्द्र शाह पक्षका नेताहरूलाई पनि पद बाँडफाँटमा सहजताका लागि विधानमै केही पदाधिकारी थप गर्ने निर्णय गरेको छ। पद मिलानका लागि उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता थप गर्ने निर्णय भएको छ। एकतापछि पदीय विभाजन र बाँडफाँडको विषयलाई रास्वपाले अघि बढाए पनि एकतापछि छलफल गर्ने भनिएको एजेन्डाका विषयमा भने फरक मतका कारण असन्तुष्टि चुलिएको हो। वैकल्पिक शक्तिहरू एक हुनुपर्ने आवाजसहित रास्वपा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहबीच गत सोमबार एकताको सहमति भएको थियो। यी शक्ति एक भएपछि आसन्न निर्वाचनमा पुराना दललाई चुनौती हुने आकलन मात्रै होइन, निर्वाचनको माहौल नै एकाएक ताते जस्तो देखियो। तर एकताको एक साता नबिते पार्टीभित्र असन्तुष्टिका स्वर बाहिरिँदा तीनवटै पक्षका नेताहरू जवाफ दिनुपर्दा हैरान भएका छन्।